Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु टप 5 बेस्ट लभ स्टोरी मुभीको बारेमा भन्न चाहन्छु, जुन मुभी धेरै नै अन्डर रेटेड मुभीमा पर्न सफल भएको छ। र आज म हजुरलाई 5वटा नेपाली मुभी लभ स्टोरी मुभीको बारेमा भन्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। 5 नम्बरमा छ गाजलु। गाजलु मुभी एउटा लभ स्टोरी रोमान्टिक मुभी हो भने फिल्ममा हजुरले अनमोल केसी, सृष्टि श्रेष्ठलाई मुख्य पात्रमा देख्न सक्नुहुन्छ भने फिल्मलाई डाइरेक्ट गरेका छन् हेमराज विशीले। र मुभी गाजलुमा हजुरले अनमोल केसी र सृष्टि श्रेष्ठको लभ सिन देख्न सक्नुहुन्छ र मुभी धेरै नै इमोसनल छ र हजुरलाई गाजलु मुभी धेरै नै मन पर्छ। र 4 नम्बरमा छ भिजा गर्ल। भिजा गर्ल एउटा रोमान्टिक लभ स्टोरी मुभी हो भने फिल्ममा हजुरले रिचा शर्मा, विनय श्रेष्ठ, कर्मन, रामदास श्रेष्ठलाई देख्न सक्नुहुन्छ र मुभीमा 3जना केटाले एउटा केटीलाई रुचाएको हुन्छ र किन रुचाउँछ कि रिचा शर्मालाई भिजा लागेको हुन्छ अस्ट्रेलियाको लागि, त्यसैले केटाहरू पछि लागेको छ। र फिल्ममा बेस्ट लभ स्टोरी मुभी हेर्न सक्नुहुन्छ र मुभीको स्टोरी लाइन पनि धेरै नै राम्रो रहेको छ र हजुरले भिजा गर्ल हेर्नै पर्ने मुभी रहेको छ। 3 नम्बरमा छ सानो संसार। सानो संसार एउटा प्योर लभ स्टोरी मुभी हो र फिल्ममा हजुरले कर्मन, नम्रता श्रेष्ठलाई मुख्य पात्रमा देख्न सक्नुहुन्छ र फिल्मको स्टोरी लाइन धेरै नै सिम्पल छ र फिल्ममा नेटबाट कर्मन र नम्रता श्रेष्ठको लभ स्टोरी सुरु हुन्छ र नदेखी नदेखी पनि उहाँ दुईजनाको बिच लभ सुरु हुन्छ र कसरी लभ सुरु हुन्छ भन्ने बारेमा हजुरले सानो संसार हेर्नै पर्छ र फिल्मको स्टोरी लाइन हजुरलाई धेरै नै मन पर्छ। 2 नम्बरमा छ कबड्डी। कबड्डी एउटा रोमान्टिक लभ स्टोरी मुभी हो र फिल्ममा दयाहाङ राई र रेशमा गुरुङको लभ स्टोरी हेर्न सक्नुहुन्छ र मुभीमा दयाहाङ राईको एक्टिङ र हजुरले दयाहाङ राईले रेशमा गुरुङलाई कसरी रुचाउँछन् र कसैले माया गर्छन् भन्ने बारेमा मुभीमा धेरै नै राम्रो तरिकाले देखिएको छ र सबैभन्दा बेस्ट रोमान्टिक लभ स्टोरीमा हजुरले कबड्डी मुभीलाई जो हेर्न पर्ने रहेको छ। 1 नम्बरमा छ one of the best love story movie प्रेम गीत रहेको छ र प्रेम गीत एउटा प्योर लभ स्टोरी मुभी हो र फिल्ममा प्रदीप खड्का, पूजा शर्माको लभ स्टोरी हेर्न सक्नुहुन्छ र फिल्मको क्लाइमेक्स हजुरलाई धेरै नै इमोसनल पार्नेछ र फिल्मको स्टोरी लाइन पनि धेरै नै राम्रो बनेको छ र नेपालको सबैभन्दा बेस्ट लभ स्टोरी मुभीमा प्रेम गीत पर्न सफल भएको छ र हजुरले हेर्नु भएको छैन भने प्रेम गीत हजुरले गएर भर्खरै युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ र मुभी प्रेम गीत मिस नगर्नुहोला। र मैले कुनै मुभी मिस गरेको छु भने हजुरले कमेन्टमा आएर मलाई भन्न सक्नुहुन्छ र हजुरलाई भिडियो मन पर्यो भने मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिनुहोला।